पालो आउँछ त्यति भन्नु। सक्छ भने हत्यारालाई कारवाही गर।
देख्न सक्नुहुन्छ यति बेला
कारवाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्नु परेछ। 25जना भाइहरू, 3000 जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने, हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्याराको कारवाही गर्न माग राख्छु भन्दा पनि नदिने हो। साह्रै बढी भइसक्यो, याद गर्नु।
दर्शकहरू, यो दृश्य देख्नुभयो। आज अक्टोबर 9 मा जुन माइतीघरबाट निकोलस भुसाल पक्राउ परेका छन्। जेनजी आन्दोलनको एकदमै शान्तिपूर्ण र्यालीमा उपस्थित भएका डाक्टर निकोलस भुसाललाई पनि आज पनि पक्रेको छ। सक्छस् भने हत्यारालाई पक्रेर देखा, कारबाही गरेर देखा, हामी जस्तालाई नपक्रे र जेनजी भाइहरूलाई र जुन घाइतेहरूलाई र शहीद परिवारलाई शान्ति दे, न्याय दे भन्दै अझ कुलिरहनु भएको छ र उहाँलाई जबरजस्ती भेनभित्र हालिएको छ र पक्राउ गरेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। आज जस्ट भर्खरै निकोलस भुसाल पक्राउ परेका छन्। यो सरकार अहिलेको पनि निकम्मा भइसकेको छ, किनभने हत्यारालाई कारबाही नगरेर निकोलस भुसाल जस्ता देशभक्ति मानिसहरूलाई यसरी पक्रिँदै लगेको छ। एकैछिन अझै दृश्य हेर्नुहोस्।
तेरो पनि पालो आउँछ त्यति भन्नु। सक्छ भने हत्यारालाई कारवाही गर।
देख्न सक्नुहुन्छ यति बेला
कारवाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्नु परेछ।
दर्शक नमस्कार। निकोलस भुसाल भर्खरै पक्राउ परेका छन्। माइतीघर मण्डलामा शान्तिपूर्ण र्याली गरिरहेका जेनजी आन्दोलनमा सहभागी भएका निकोलस भुसाललाई पक्राउ गरिरहेको छ अहिलेको निकम्मा सरकारले। उहाँले भन्नुभएको छ, सक्छस् भने घाइते र शहीद परिवारलाई न्याय दे, नत्र भने तेरो पनि पालो आउँछ भनेर भनिरहनु भएको छ। दर्शक यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला है त।
बेला देख्न सक्नुहुन्छ निकोलस भुसाललाई यति बेला प्रहरीले यति बेला यहाँ माइती घर मण्डलाबाट जुन चाहिँ आन्दोलन गर्ने भनेपछि
ल ल म कार्यक्रममै जान्छु। म बाइक यता
देख्न सक्नुहुन्छ यति बेला जेनजी आन्दोलनको
नियन्त्रण
लाँदै गरेको
कारवाही गर। 25जना भाइहरू, 3000 जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने, हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्याराको कारवाही गर्न माग राख्छु भन्दा पनि नदिने हो। साह्रै बढी भइसक्यो, याद गर्नु।
यति बेला देख्न सक्नुहुन्छ निकोलस भुसाललाई यति बेला प्रहरीले यति बेला यहाँ माइती घर मण्डलाबाट जुन चाहिँ आन्दोलन गर्ने भनेपछि यसरी समाएर
स्थान समय यो होइन भन्दै निकोलस भुसाललाई।
गृहमन्त्री हेर्दै राख, तेरो पनि पालो आउँछ त्यति भन्नु। सक्छ भने हत्यारालाई कारवाही गर। हत्यारालाई कारवाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्नु परेछ। हिम्मत छ भने, हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्याराको कारवाही गर्न माग राख्छु भन्दा पनि नदिने हो। साह्रै बढी भइसक्यो, याद गर्नु।
र subscribe, like and touch bell icon.
यति बेला देख्न सक्नुहुन्छ निकोलस भुसाललाई यति बेला प्रहरीले यति बेला यहाँ माइती घर मण्डलाबाट जुन चाहिँ।
अत दर्शकहरू, यो पुरा भिडियो र दृश्य हाइलाइट देख्नुभयो। डाक्टर निकोलस भुसाललाई माइतीघरबाटै प्रहरी भेनमा हालेर पक्राउ गरेको छ। जुन जेनजी आन्दोलनमा शान्तिपूर्ण उपस्थित भएका डाक्टर निकोलस भुसाललाई उहाँले अहिलेको यो सरकार जुन अन्तरिम सरकार, निकम्मा अन्तरिम सरकार र अगाडिको तत्कालीन हत्यारा सरकारलाई कारबाही गर्नुपर्छ भन्दै उहाँले भन्नुभएको थियो र तर पक्राउ गरेको छ। उहाँले च्यालेन्ज दिनुभएको छ, तेरो पनि पालो आउँछ एक दिन, हत्यारालाई होइन हामीलाई समातिरहेको छ।
शहीद परिवारलाई घाइतेलाई न्याय दिएको छैन, हामीहरूलाई दुःख दिइरहेको छ भन्दै ओपन च्यालेन्ज दिइरहेका छन् र प्रहरीले पनि यसरी लिइरहेको छ। के गर्न खोजेको यो सरकारले? दर्शक तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेर्नुभएको छ, आफ्नो नाम र ठेगाना लेख्दै भिडियोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला है त। Thanks for watching this video, will meet next time.
यति बेला देख्न सक्नुहुन्छ निकोलस भूषाललाई यति बेला प्रहरीले यति बेला यहाँ माइती घर मण्डलाबाट जुन चाहिँ आन्दोलन गर्ने भनेपछि
प्लिज तपाईँको आफ्नो कार्यक्रम छ, प्लिज आज उहाँहरूको कार्यक्रममा डिस्टर्ब नगर्नु। सबै तपाईँ कार्यक्रममा गइदिनुहोस् प्लिज। होइन, उहाँ जानुहुन्छ।
देख्न सक्नुहुन्छ यति बेला जेनजी आन्दोलन।